आजको भिडियोमा चाहिँ हामी बजेट भनेको के हो र यसका मान्यताहरू पढ्नेछौँ। हिजो चाहिँ हामीले बजेटको पृष्ठभूमि पढ्यौँ हल्का होइन। अब चाहिँ यसका आज चाहिँ मान्यताहरू पढ्यौँ। हिजो हामीले बजेटका उद्देश्यहरू, विशेषताहरू पनि पढेका थियौँ, महत्त्वहरू पनि पढेका थियौँ है त बजेटका। हिजोको भिडियो हेर्नु भएन भने चाहिँ तपाईँहरूले चट्ट गएर हाम्रो च्यानलमा चाहिँ यसो प्लेलिस्टमा गएर हेर्नुहोला, लेखा प्रणाली के के भनेर होला प्लेलिस्ट चाहिँ। अनि त्यस पछाडि अब चाहिँ हामी चाहिँ आज बजेट भनेको के हो, यसका मान्यताहरू लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। 5 मार्क्सको है यो चाहिँ क्वेसन। हामीले त्यो 5 मार्क्सको अनुसार नै थोरै लेखेका छौँ। आर्थिक वृद्धि र विकासका लागि बजेट, यो चाहिँ हुक सेन्टेन्स भन्छ सबैभन्दा माथि होइन। यो चाहिँ लेख्दाखेरि चाहिँ राम्रो हुन्छ, आकर्षक हुन्छ। अनि यो कपी जाँच्ने जाँचकीको चाहिँ ध्यान आफूतिर आकर्षण गर्नको लागि चाहिँ लेख्ने वाक्य हो यो। यो नलेख्दा पनि त्यति फरक त पर्दैन, तर यो लेख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ केही बेनिफिट चाहिँ मिल्न सक्छ होइन। अब त्यो परीक्षाको कपी जाँच्ने जाँचकीको चाहिँ ध्यान आफूतिर जति तान्न सक्यो त्यति धेरै नम्बर लिने हो कि। त्यो भएर चाहिँ यसलाई पनि चाहिँ अब तपाईँहरूले यो चाहिँ लेख्नुपर्ने हो, लेख्नु होला। सम्झिन सक्नुभयो भने चाहिँ एउटा एउटा चट्ट छोटो मिठो चाहिँ वाक्य बनाएर माथि इन्भर्टेड कमामा चाहिँ राख्न सक्नुहुन्छ तपाईँले, आर्थिक वृद्धि र विकासका लागि बजेट भनेर यसरी पनि लेख्न सक्नुहुन्छ। यो बजेटलाई पहिला माथि लेखेर पछि त्यो चाहिँ आर्थिक वृद्धि तथा विकासका लागि बजेटलाई त्यो तलतिर लेखेर त्यहाँबाट तलतिरबाट फेरि सेन्टेन्स पनि स्टार्ट गर्न चाहिँ सक्नुहुनेछ होइन। त्यो त अब तपाईँको अब कसरी लेख्नुहुन्छ, तपाईँले कस्तो राम्रो लाग्छ भन्ने हो। अब चाहिँ हामी बजेट आर्थिक वर्षको आय व्ययको प्रक्षेपण सहितको सरकारको वित्तीय योजना बजेट हो। बजेट मुलुकको वित्तीय ऐना हो जसमा सामाजिक आवश्यकता, राजनीतिक प्राथमिकता र समष्टिगत आर्थिक अवस्था प्रतिबिम्बित हुन्छ। अब चाहिँ हामी बजेटका मान्यताहरूमा जाउँ है त। बजेटका मान्यताहरू, यो बजेटको बारेमा चाहिँ खासै धेरै भनिनँ मैले, किनकि हामीले हिजोको भिडियोमा यसको बारेमा डिटेलमा चर्चा गरिसकेका छौँ। त्यो भएर आज चाहिँ छोटो यो क्वेसनमा चाहिँ यसरी आउन सोच्न सक्छ यसरी भनेर यहाँ चाहिँ सिधै 5 मार्क्स मात्रै लेखेको रहेछ, तर यसलाई चाहिँ 2 + 3 गरेर पनि दिन सक्छ अनि तपाईँले 1 प्लस उति गरेर पनि दिन सक्छ है। यो चाहिँ 1 + 4 गरेर पनि तपाईँलाई 5 मार्क्समा दिन सक्ने क्वेसन हो यो। अब त्यो चाहिँ तपाईँले अङ्क भार अनुसार चाहिँ कौन धेरै कौन थोरै लेख्ने। अब बजेटको परिभाषा चाहिँ 2 मार्क्सको भने चाहिँ एक दुईवटाहरू तपाईँले यसको चाहिँ अवधारणाहरूको बारेमा नि थपिदिन सक्नुहुन्छ होइन। बेलायतबाट आएको यसको अवधारणा बेलायतबाट आएको, नेपालमा यति यति यतिबाट सुरु आएको भनेर थोरै लेखिदिन सक्नुहुन्छ, जो हामीले हिजोको भिडियोमा डिस्कस गरेका थियौँ। अब यदि छैन भने चाहिँ अब यस्तो भए त अब यदि 5 मार्क्स मात्रै लेखायो भने चाहिँ थोरै 2 लाइन जति मात्रै लेख्ने, यदि फेरि 3 मार्क्सलाई बजेटको परिभाषा र मान्यतालाई 2 मार्क्स मात्रै देखायो भने चाहिँ अलि धेरै लेख्नुपर्छ है त। त्यो चाहिँ तपाईँले अङ्क भार अनुसार चाहिँ एन्सरलाई तपाईँले छोटो लामो चाहिँ गराउन सक्ने हुनुपर्छ है त। अब जाउँ हामी यसका मान्यताहरू है। मान्यता त छोटा छोटा नै छन् होइन, तपाईँहरू त फेरि एक सेकेन्डमा रटिहाल्नुहुन्छ, ल रटिहाल्नुहोस् फटाफट। अब जाउँ हामी बजेटका मान्यताहरू। बजेटले सरकारका सम्पूर्ण कुराहरूलाई समेट्छ, सरकारका सम्पूर्ण कुराहरूलाई समेट्छ होइन, आर्थिक कुराहरूलाई समेट्छ। यसले चाहिँ बजेट प्रस्तुतिमा नियमितता हुनुपर्छ होइन, नियमितता हुनुपर्छ। यसमा हरेक वर्ष एकै समयमा बजेट प्रस्तुत गरिनुपर्छ, एकै समयमा हुन्छ बजेट प्रस्तुत। थाहा त होला नि तपाईँलाई, नेपालको सङ्घीय बजेट चाहिँ जेठ 15 मा चाहिँ प्रस्तुत हुन्छ भन्ने कुरा तपाईँलाई थाहा नै होला होइन, तपाईँलाई अवगत नै होला होइन। त्यसको लागि मैले चाहिँ अब धेरै भनिरहनु परेन, हिजो पनि भनिरहेको छु, हिजोको भिडियोमा पनि हेर्न सक्नुहुन्छ। यसले लोक कल्याणमा जोड दिन्छ, यसले चाहिँ लोक कल्याणमा जोड दिन्छ होइन। लोक कल्याण भनेको लोक भनेको जनता, कल्याण भनेको राम्रो, अब त्यही हो, अरू आफै बुझ्नुहोस् न तपाईँहरू पछाडि। रोजगारी सिर्जना र गरिबी न्यूनीकरणमा चाहिँ जोड दिन्छ यसले चाहिँ होइन। बेरोजगारीको अन्त्य गर्ने भयो, गरिबीको पनि न्यूनीकरण गर्ने भयो। गरिबीको अन्त्य चाहिँ अब गरिबी अन्त्य पनि गर्न त सकिन्छ, तर नेपालको लागि चाहिँ गरिबीको अन्त्य चाहिँ अब 2101 सम्मको लक्ष्यले पनि नेपालको चाहिँ गरिबीको अन्त्यलाई चाहिँ अन्त्य, गरिबीको चाहिँ अन्त्य हुने चाहिँ अब खाका देखिएको छैन भनौँ, छ भनौँ, अब यस्तै यस्तै छ होइन। 16औँ योजनामा चाहिँ नेपालको गरिबी कतिमा झार्ने भनेको छ, अहिले 20 पोइन्ट कति कति छैन, अहिले 16औँ योजनामा चाहिँ कतिमा झार्ने भनेको छ भने 16औँ योजनामा चाहिँ कति 12 सम्म झारेर अनि त्यस पछाडि दीर्घकालीन लक्ष्य 2101मा चाहिँ 5मा झार्ने भनेको क्या हो। अब फेरि अर्कोचोटिको लक्ष्यले चाहिँ अब 2120-30सम्म चाहिँ अन्त्य गर्ने भन्नेमा चाहिँ अब लक्ष्य राख्ला, अब त्यो हुने नहुने त अब त्यो पछि डाटा आइसकेपछिको कुरा हो होइन। हामीले चाहिँ अहिले त्यसमा चाहिँ धेरै टाउको नदुखाउँ, यतै नै फोकस गरौँ होइन। अनि रोजगारी सिर्जना र गरिबीको न्यूनीकरणमा जोड दिन्छ। यो गरिबी न्यूनीकरण भन्दा नि यो गरिबी कम झार्ने भनेको चाहिँ मैले अहिले भनेको चाहिँ उसको नि फेरि त्यो निरपेक्ष गरिबी हो नि, फेरि अर्को सापेक्ष गरिबी त अब त्यो कहिल्यै अन्त्य हुँदैन। सापेक्ष गरिबी चाहिँ निरपेक्ष गरिबी चाहिँ अन्त्य हुन सक्छ है त। अनि बजेटका अङ्गहरू सधैँ तत्परक तथ्यपरक हुनुपर्छ होइन। तथ्यपरक त हुनु पर्यो, बिना जस्ता पाए त्यस्तै अङ्कहरू ल्याएर राखिदिए त भएन। अब जस्तै अब नेपालले चाहिँ अहिले बजेट कति लगभग 19 करोडै कति कति 19 खर्बै कति कति खर्ब खर्ब के 17-18 खर्ब के गरिरहे, त्यसको ठाउँमा पुरै बिलियन ट्रिलियन ल्याएर 10-12 ट्रिलियन ल्याएर राखिदियो भने त सक्यो त फेरि त्यत्तिकै लेखेर मात्रै भएन। त्यो सङ्कलन गर्न सक्ने चाहिँ राजस्व सङ्कलन गर्न सक्ने पनि हुनुपर्छ होइन त। बजेट सबैले बुझ्ने गरी सरल र स्पष्ट हुनुपर्छ होइन। अब बजेट चाहिँ अब सर्वसाधारण जनताले नै बुझ्न सक्ने हुनु पऱ्यो होइन। उनीहरूले पनि थाहा पाउनु पऱ्यो नि त नेपाल सरकारले के कामको लागि कति बजेट चाहिँ छुट्याएको छ त अहिलेको आर्थिक वर्षमा भनेर। बजेटलाई व्यापक रूपमा प्रचार प्रसार चाहिँ गरिनुपर्छ होइन। मतलब देशका सम्पूर्ण जनतासम्म चाहिँ बजेट पुगेको राम्रो हुन्छ होइन, पुर्याउने कोसिस गर्नुपर्छ। सबैमा चाहिँ पुग्दैन होला, तर 95 भन्दा बढी पर्सेन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि बजेटको बारेमा जानकारी हुन्छ व्यक्तिहरूलाई, मतलब पुगेको हुन्छ। प्रचार प्रसार चाहिँ राम्रै छ, त्यति नराम्रो छैन होइन नेपालमा। अब बजेट कार्यान्वयन गर्न सहज हुने गरी तर्जुमा गर्नुपर्छ भनेको छैन, कार्यान्वयन योग्य नै बजेट तर्जुमा गर्नुपर्छ, त्यत्तिकै जे पायो त्यही लेखेर चाहिँ हुँदैन होइन। कार्यान्वयन योग्य चाहिँ कार्यान्वयन गर्न चाहिँ अनि सहज हुने खालको चाहिँ बजेट हामीले तर्जुमा गर्नुपर्ने हुन्छ। अब अत लेखेको छ लास्टमा, अन्त्यमा यो भने थाहा पाउनु होला तपाईँले। बजेटलाई विकासको माध्यम सरकारको प्राथमिकताको सूची, बजेटलाई विकासको माध्यम सरकारको प्राथमिकताको सूची र वित्तीय ऐनाको रूपमा चिन्न सकिन्छ भनेको छ। बिल्कुल ठिकै, यही माथि परिभाषा लेखाएको थियौँ, त्यसलाई ल्याएर तल राखिदियो होइन, खासै के गरे होइन। अब हामी अर्को छ जाऊँ, अर्को क्वेसन के छ, नेपालमा बजेटको विकास क्रम उल्लेख गर्दै चालु आर्थिक वर्ष 2080-81 को बजेटका उद्देश्य लेख्नुहोस् भनेको छ होइन। 80-81 भनेको छ। अहिले चाहिँ अब 81-82 को बजेट पनि आइसकेको छ होइन। यो बुकमा चाहिँ के भनेको रहेछ भने चाहिँ यो बुकमा चाहिँ 80-81 भनेको छ, तर अहिले आउन चाहिँ 81-82 को पनि बजेट आइसक्यो। त्यसैले तपाईँहरूले 80-81 भन्दा नि अब मोबाइलतिर भेटिहाल्छ के अरे, चट्ट हेरेर, नभए म अर्को भिडियोमा राखिदिउँला। 80-81 को पनि राख्नु होला, फेरि 80-81 को पनि तपाईँले जानिराख्नु होला, प्लस तपाईँले ऊ पनि जानिराख्नु होला, यो 81-82 को पनि जानिराख्नु होला। बजेट आय र व्ययको अनुमान बजेट हो बिल्कुलै होइन। यसको सुरुवात बेलायतबाट सन् 1733मा भएको होइन। अनि बेलायतमा चाहिँ सर्वप्रथम बजेट पेस गर्ने चाहिँ को हुन् त भन्दाखेरि बेलायतका अर्थमन्त्री रोबर्ट वालपोल हुन् होइन त। नेपालमा चाहिँ विक्रम सम्वत कति सालमा आएको थियो? 2008 माघ 21मा चाहिँ बजेट पहिलो पटक बजेट प्रस्तुत गरेको थियो। कसले गरेका थिए त भन्दाखेरि मातृका प्रसाद कोइराला चाहिँ त्यति बेलाका प्रधानमन्त्री थिए। तर बजेट प्रस्तुत गर्ने चाहिँ त्यो मातृका प्रसाद कोइराला प्रधानमन्त्री नभएर अनि त्यति बेलाका अर्थमन्त्री सुवर्ण शमशेर जबरा हुन् है त। अब त्यो तिनीहरूको बारेमा खासै मातृका प्रसादको जबराको बारेमा त अब सुवर्ण शमशेरको बारेमा म धेरै भन्दिनँ, किनकि त्यो हामीले नेपालको इतिहासमा पढ्नुपर्ने विषय हो जिके पढ्दाखेरि। अहिले चाहिँ हामी अब सरस्वती जानु न, सुवर्णले बजेट पेस गरेका थिए, मातृका प्रधानमन्त्री थिए, सुवर्ण चाहिँ के त भन्दाखेरि अर्थमन्त्री हुन् भन्ने जान्नुहोस् भइजान्छ होइन त। त्यति थोरै चाहिँ लेखिदिन पनि मिल्छ कि कहिले यसो टाइम पुगेर सट्ट धेरै राम्रो लेखिदिने त ए डिप नलेज रहेछ भन्ने चाहिँ त्यो कपी जाँचकीमा चाहिँ तपाईँको चाहिँ इम्प्याक्ट परोस् के। अब नेपालमा बजेटको विकास क्रम हेरौँ है त। नेपालमा विकासमा 2008 माघ 21मा तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला, अघि नै तपाईँलाई मैले भनिसकेँ, मातृका प्रसाद कोइरालाको पालामा बजेट प्रस्तुत गरिएको थियो। तर बजेट प्रस्तुत गर्ने चाहिँ फेरि सुवर्ण शमशेर जबरा हुन् है त अर्थमन्त्री। आर्थिक वर्ष 13-14 साधारण विकासमा गरिबी विकासमा वर्गीकरण गरियो। यो बजेटलाई चाहिँ फेरि आर्थिक वर्ष 13-14मा चाहिँ साधारण र विकासमा वर्गीकरण गरियो बजेटलाई। अनि त्यो 26-27मा फेरि कार्यक्रम बजेटको तर्जुमा थालनी गरियो होइन। नेपालमा चाहिँ कार्यक्रमको बजेटको तर्जुमा कहिलेदेखि सुरु गरियो भनेर जिकेमा नि सोध्न सक्छ होइन। कहिले त 2026-27देखि। अनि त्यसै गरी अर्को रहेको छ 33-34देखि चाहिँ नेपालमा नाफा वा बचत बजेट पेस भएको हो। नेपालमा चाहिँ पहिलोचोटि चाहिँ नाफा बजेट अथवा बचत बजेट चाहिँ पेस भएको थियो। त्यो कहिले हो त भन्दाखेरि 2033-34मा। यो पनि एउटा जिकेको लागि इम्पोर्टेन्ट क्वेसन हो। रिटर्नमा चाहिँ अब यो खासै आउँछ भन्ने जस्तो त मलाई लाग्दैन होइन, अब त्यही पनि आउन सक्छ, हेरौँ न। अनि त्यस पछाडि चाहिँ अर्को के भनेको छ, 33-34मा चाहिँ उ भएको थियो, नाफा बजेट चाहिँ नेपालले पेस गरेको थियो।
अनि 38-39मा चाहिँ 75 जिल्लामा कोष तथा लेखा नियन्त्रण कार्यालयको स्थापना भएको थियो। अनि 59-60मा चाहिँ फेरि एमटिइएफ सुरु भएको थियो। एमटिइएफ चाहिँ कहिलेदेखि सुरु भयो त? 1960देखि चाहिँ, 1960 भनेको चाहिँ सरी है त, 2059-60देखि चाहिँ सुरु भएको थियो। अनि त्यसपछि आर्थिक वर्ष 61-62मा चाहिँ चालु खर्च, पुँजीगत खर्च र सावा भुक्तानीको आधारमा वर्गीकरण गरिएको थियो। अहिले चाहिँ चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्था खर्च भनेर छुट्याएको छ कि होइन। 2064-65 लैङ्गिक उत्तरदायी बजेट सुरु। बजेटलाई लैङ्गिक दृष्टिबाट प्रत्यक्ष उत्तरदायी, अप्रत्यक्ष उत्तरदायी र तटस्थ गरेर चाहिँ लैङ्गिक उत्पादनको लैङ्गिक बजेटको सुरुवात चाहिँ नेपालमा 64-65बाट भयो भनेको चाहिँ विश्वमा चाहिँ सर्वप्रथम बेलायतले भन्ने छ, सरी अस्ट्रेलियाले चाहिँ लैङ्गिक बजेटको चाहिँ सुरुवात गरेको थियो होइन। लैङ्गिक बजेट पेस गर्ने पहिलो देश चाहिँ अस्ट्रेलिया हो। विश्वमा 2065 10 महिना 15 गते एकल खाता कोष टिएसए, एकल खाता कोष, एकल खाता कोष भन्दाखेरि चाहिँ यो अब प्रायः साथीहरूले फेरि यस्तो पनि बुझिदिनुहुन्छ कि एकल महिलालाई त्यो पैसा दिने अनि त्यो राख्ने चाहिँ उसलाई चाहिँ एकल खाता कोष भन्ने, तर त्यस्तो चाहिँ होइन है। यो एकल खाता कोष भनेको चाहिँ टिएसए भनेको चाहिँ ट्रेजरी सिङ्गल एकाउन्ट लागू भएको थियो। अनि 2000 आर्थिक वर्ष 2080-81 को बजेटका उद्देश्यहरू हेरौँ है तपाईँ। 81-82 को उद्देश्य, अनि तपाईँले 82-83 नै अहिले चाहिँ 82-83 पनि आएको छ, 82-83 को पनि उद्देश्य हेर्नु होला। 81-82 को चाहिँ हामी सर हेरौँ है त। 80-81 को अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने, गुणस्तरीय सामाजिक विकास, सुरक्षा र न्याय प्रत्याभूति गर्ने, अनि लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने र आय तथा रोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने, समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, सङ्घीयताको सबलीकरण, सङ्घीयताको सरलीकरण र सुधार कायम गर्ने, बजेट प्रणालीमा सुधार गरी सार्वजनिक खर्चको प्रभावकारिता अभिवृद्धि गर्ने भनेको छैन। सबैको पहिला यस्तै यस्तै हुन्छन् होइन। एक चाहिँ यो अब तपाईँले 80-81 हेर्नु भने 82-83 पनि यस्तै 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 हुन्छ, 83-84 पनि त्यस्तै हुने हो। त्यो चाहिँ खासै अब एउटा अलिअलि पढिदिनु भयो भने चाहिँ आइहाल्छ नि त। अन्त्यमा नेपालमा बजेटले विभिन्न समयका आरोह अवरोह पार गर्दै आजको व्यवस्था अवस्थामा आइपुगेको छ होइन त होइन। अब राणाकालीनदेखि गुर्जिँदै अब राणाकालीनमै धन्न यसको चाहिँ खतम हानिदिने हो नि त, तर राणाकालीनभन्दा पछि भएछ र 2008 माघ 21 भने त राणा शासनको त कति 7मा अन्त्य भइसकेको थियो। तर फेरि 7मा अन्त्य भए पनि फेरि 7मा चाहिँ उनी भएको थियो प्रधानमन्त्री त फेरि राणा नै भएको थियो होइन, मोहन शमशेर भएको थियो। मोहन शमशेरले चाहिँ 2008 सालमा चाहिँ मोहन शमशेरलाई चाहिँ हटाएर चाहिँ को भए हुन् त भने 2008 सालमा मार्तिका प्रसाद कोइराला भए हुन् होइन। प्रथम सायदै प्रथम यो राणा बाहेकका प्रथम प्रधानमन्त्री पनि मार्तिका प्रसाद कोइराला नै हुन् कि जस्तो लागिरहेको छैन मलाई। त्यो भएर अब हामीले चाहिँ आजलाई चाहिँ यति नै गरौँ होइन। तपाईँहरूलाई पनि धेरै बोझ केही दिनु कि यस्ता अब धेरै बोझ पनि लिने होइन। त्यो भएर आज बजेटका अङ्गहरूबारे चाहिँ हामी भोलि कुरा गरौँला। अब आजलाई चाहिँ अब यति नै भयो होइन। च्यानललाई यसो सब्सक्राइब, भिडियोलाई लाइक, सेयर, कमेन्ट समेन्ट झमझम हान्ने काम त मैले भनिराख्नु पर्दैन होला, त्यो काम त तपाईँहरू गरिहाल्नुहुन्छ। ल अब राम्रोसँग पढ्नु होला होइन, सफलताको शुभकामना। आजलाई चाहिँ यति नै गरौँ, हामी फेरि अब अर्को भिडियोमा मिल्नेछौँ। आजलाई चाहिँ यति नै गरौँ है त। ल